हेलो एभ्रिवान, फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई धेरैभन्दा धेरै स्वागत छ। अनि आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। फेरि पनि आज कति 3 दिन पछाडि चाहिँ म हजुरहरूको सामु आएकी छु। आज चाहिँ हामी आज स्याटरडे, आज चाहिँ हामी मेरो श्रीमान र म चाहिँ यसो फ्रेस हुनको लागि चाहिँ उता के अरे झरना खोलातर्फ जाँदैछौँ। श्रीमान एन्ड श्रीमती मिलेर हामी जाँदैछौँ। अनि त्यहाँनिर एकपल्ट चाहिँ म पुगेको छु। अनि फेरि पनि म आज धेरै कति महिना अगाडि चाहिँ पुगेको थिएँ। एक वर्ष हुन लाग्यो, हजुर एक वर्ष हुन लागेको छ। अनि फेरि त्यसपछिको बादमा चाहिँ म आज जाँदैछु। अनि त्यहाँनिर चाहिँ के छ कसो छ हजुरहरूलाई म देखाउने नै छु। शीतल छ आज चाहिँ मौसम, जे होस् बाहिर निस्किन लायकको छ मौसम। अनि त्यहीँ जाँदैछु, त्यतै गएर हामी भेट्नेछौँ, हेर्दै गर्नुहोला। ल साथी, यसरी पुल कटेर जानुपर्छ हामी जाँदाखेरि है। झरना खोला जाने बाटो पो हो यो त। तल हेऱ्यो भने यस्तो छ खोला, अगाडि बाटो यस्तो छ, अनि जानुपर्छ। खेतै खेत छ, धानै धान एकदम राम्रो भएको छ। अहिले चाहिँ एकपल्ट झार उखेलेर फालिसकेको होइन। अनि यो बाटो पनि यो झरना खोला जाने बाटो हो। त यो पिच हुनलाई पिच भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, एकदमै सुन्दर हुन्थ्यो। धेरै मान्छेहरू आउनुहुन्छ त्यहाँ घुम्न जानको लागि। के
लायन्स भिलेज
भन्छ त्यसलाई, लायन्स भिलेज झरना खोलाकै हो यो लायन्स भिलेज।
झरना खोला, झरना खोला जाने बाटो।
यो झरना खोला जाने बाटो भएर त्यो ब्यानर पनि छ, बोर्ड। अनि यहाँबाट त धेरै पर्यटक भन्ने कि के भन्ने, त्यहाँ घुम्ने भिजिट गर्ने भिजिटरहरू आउँछन् नि त होइन।
त्यहाँ
अनि यो बाटो त एकदमै पिच हुन पर्ने हो, सायद हुँदैछ होला,
अबको वर्षमा चाहिँ बजेट यतै पर्छ।
हुन्छ होला छिट्टै। बाटो चाहिँ यस्तो छ अहिले। अस्ति नै चाहिँ अर्को बाटो गएको थियौँ हामी, उताबाट माथि चार घरे गएर झर्दाखेरि पसेको थियो होइन। अनि यतातिर यस्तो छ खेतहरू कति राम्रो, टक्क अलि होचो अलि अग्लो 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 गरेको जमिनमा खेत छ। यहाँ जाँदैछौँ शङ्खदेवको उकालो। आइयो झरना खोला, झरना खोला प्रकृति र संस्कृति सिकाइ पदमार्ग रे। झरना खोला कपाल स्विङ आऊ झरना खोलाको।
पिङ पनि आएको छ।
अनि यो के अरे होटल हो, होटलको आँगनमा आयौँ। यहाँ बाइकहरू पार्किङ हुन्छ नि त होइन, बाइक पार्किङ। यहाँ चाहिँ सुन्दर अनि शान्त अनि विशाल छ यहाँ, विशाल सुन्दर शान्त विशाल।
बाइक पार्किङ।
सबैजना यहाँ चाहिँ जहिले पनि मान्छेहरू चाहिँ आइराख्नु भएकै हुन्छ, कहिले पनि यहाँ खाली देख्दिनँ मैले। अस्ति नै आउँदा पनि यत्तिकै मान्छेहरू, अस्ति त आउँदा के पर्व पो थियो है, पर्व हो कि के आउनलाई हो कि मेला लाग्न लागेको थियो काउसतीमा।
आउन अस्ति मेला थियो महोत्सव
अनि आज त मेलाहरू लाग्ने त होइन।
मगर खालको।
अब हामी जानु पर्यो यता। बस्नु ल, म गएँ। पार्किङ साइकल कार बाइक। अनि यहाँ हो के फोटो खिच्ने होइन, लायन्स भिलेज झरना खोला। यहाँ फोटो खिचेर एकदमै फोटोहरू फेसबुकमा छ्याप छ्याप्ती देख्न पाइन्छ। हजुर पनि जानु, म फोटो खिचिदिन्छु। यता हेर्नु, यता हेर्नु। अनि यहाँ चाहिँ के हो, पर्यटकीय स्थल झरना खोलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। पालना गर्नुपर्ने नियमहरू पनि छ है। ए टिकट लिनुपर्छ नि त होइन, टिकट लिएर मात्र झरना खोलामा जान पाइन्छ। ल अब यता हेर्नु है, इधर इधर टिकट लिँदै हुनुहुन्छ त्यहाँनिर। पाइप जोड्न लागेको बेला के हुन्छ, जान मिल्छ?
कतिजना लागेको बेला
जान त मिल्यो नि होइन।
मिल्यो।
टिकट घर, विपदको पूर्व तयारी हामी सबैको जिम्मेवारी भनेको रहेछ। अब यता चाहिँ बाइक साइकलहरू यो सवारी साधनहरू चाहिँ जान मिलेन हैन, यता मिलेन, यहाँसम्म राख्नु पर्यो हैन। यता हो बाटो चाहिँ, यहाँ भेल आउँदो रहेछ वर्षायाममा, यहाँ भेल बगेको रहेछ है। अनि अहिले वर्षायाम भएको भएर अनि यो बाटोहरू खोला बगेर आएको कारणले बिग्रेको रहेछ। अनि यहाँ चाहिँ पिच हुने, अनि यता छेउछाउमा चाहिँ टक्क टक्क हैन, नभए पनि छेउमा सर्र फुलको बिरुवाहरू रोप्ने, कस्तो राम्रो हुन्छ ठाउँ त, कस्तो राम्रो छ नि त। यहाँ पारी हरियो जङ्गल अनि वारी चाहिँ यस्तो है। अनि फुलहरू चाहिँ रोप्ने मेसो चाहिँ ल्याउनु भएको रहेछ। यहाँ चाहिँ फुल कस्तो राम्रो लह लह भएको, यो फुल राम्रो भएको फुलहरू त रोपेको हो। उ त्यहाँ अलिकति बाटो पनि सर पिच हुने, अनि यसरी फुल रोप्ने भने त कस्तो दामी हुन्छ। अनि उ त्यहाँ चाहिँ के घर रहेछ, खरको घर रहेछ। अनि यता ईश्वर स्मृति भवन छ है।
50 हो के अरे, 100 रुपियाँ दिएको त 50 लिनु छ त्यहाँ,
कति रुपियाँ लाग्यो अरे टिकटमा?
25 रुपियाँ एकजना।
ए अनि उयो यो घर के को लागि हो? उयो खरको घर
यो पनि मगर कल्चरको यस्तो गोलो घर, पहिला मगरहरू यस्तो गोलो।
समाजको। जाम न त त्यहाँ हेर्न के छ, ढोका खुल्लै छ क्या होइन?
यहाँ
गर्छ यो भवनमा
त्यो चाहिँ बस्नले आउनेहरूले बस्न रहेछ।
बस्न अनि
त्यो ईश्वर स्मृति भवन,
पिकनिक पनि हो क्या के
त्यो काउसीको कति कति ब्याज भयो क्या, हाम्रै ब्याज हो।
किनभने यहाँ मैले आगो बालेको यो बुट्टा देखेँ अनि त्यही भएर दाउरा क्या पिकनिक गर्छ हो यहाँ।
होइन, यो बस्ने स्थल हो त्यो, हाम्रै ब्याच हो क्या के।
अनि यहाँ चाहिँ घर ढोका खुल्लै रहेछ त।
ओ 55-56 एसएससी ब्याच 55-56को काउसीको यो उसको त्यो पढ्दै गर्दा यहीँ डेथ भयो।
यो
त्यसपछि उसैको स्मृतिमा यो बनाएको रे।
कस्तो रे
ईश्वर के भन्ने चाहिँ 55-56को ब्याज हो कि, म नि 56मा एसएससी दिएको, हाम्रै ब्याजमा काउसी सिमासँगै पढ्यो हो क्या, उसको स्मृतिमा यो बनाइदिएको थियो काउसीको त्यो एसएससी ग्रुपले।
ल। अनि यो घर चाहिँ
यसलाई भन्छ मगर कल्चरको गोलो घर,
मगर कल्चरको गोलो घर,
गोलो घर यो
टोयलेट पनि रहेछ त्यहाँनिर। फुल चाहिँ यो खालको रहेछ यहाँ। अनि यो घर त अलि अस्ति त थिएन होइन?
पहिला थिएन।
जाँतो पिस्नु गएर जाँतो म पिस्छु यता आउनु। त्यस्तो होइन कि जाँतो पिस्ने बसेर हो, यसरी हो क्या पिस्ने। यो अलिअलि अडाएको, है अडाएको मात्र रहेछ अलिअलि,
मगर कल्चरको जाँतो।
चलाउनु त पाइन्छ पाइँदैन। यो अलिक बलियो गरेर बनाउनु बाँकी छ। अनि बिहान उठ्ने, यो लिप्ने होइन, यो लिप्ने टक्क, अनि घाँस काट्न जाने, हँसियाहरू यता यता राख्ने होइन,
ओ यतातिर छ के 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 छान्ने डोको,
अनि डोकोहरू राख्ने यता, कुखुरा पनि यहाँ थुन्ने, अनि जाँतो पिस्ने, जाँतोलाई अलिक डोकोले छोपेर राख्ने, किनभने कुखुराले फोहोर गर्छ। डालोहरू यो सुकोहरू सबै रहेछ, डालो सुको।
ऊ यहाँ जानु ल घरको
यहाँ बस्यो भने त कस्तो राम्रो छ त है,
ल है घर धनी त्यहाँ,
बस्यो भने त कति राम्रो छ क्या, शीतल हुन्छ।
घर धनी ढोका खोल्दैछ है घर धनीले।
तर के भने अलिक झ्यालै अलिक छैन। अनि योहरू रहेछ, अनि टक्क यो कल्चरको मलाई फोटो खिचिदिनु त यहाँ। पोज गर्नु न एउटा, पोज गर्नु क्या।
साथीहरू, मैले त्यस्तै गर्छु रे, अनि एकछिन पनि मैले धैर्य धारण गरिनँ रे पोज फोटो खिच्दाखेरि, अनि त्यही बदला लिनु भएको छ उहाँले। ल गर्नु, ल गर्नु पोज। छिटो छिटो मैले खिच्न पनि नदिइकन छिटो छिटो मैले पोज चेन्ज गर्छु रे, अनि त्यही भएर त्यस्तै गर्नुभयो अरे, मलाई बदला लिनुभएको रे साथीले। ल अब चाहिँ हेर्नु है यता। यहाँ चाहिँ यसरी गोडमेल गर्नुभएको रहेछ। अब हामी लाग्दैछौँ ओह्रालोमा, ओह्रालोमा लाग्दैछौँ हामी है। अनि यो फुल, ए फुल त होइन, के भन्छ यसलाई, फुलै मानौँ न अब,
कहिले म खिच्दैछु।
बो हिँड्नु हजुर। अनि त्यही भएर डस्टबिन छ ठाउँ ठाउँमा, फुलहरू फुलिरहेका छन्। अनि फेरि अहिले शीतल छ, अनि त्यही भएर घुम्न पनि राम्रो लाग्दैछ। अनि यहाँ चाहिँ भिजिट झरना खोला भनेर लेखेको छ, श्रम संस्कृति पार्क झरना खोला भनेर यता देखाएको छ। अनि ऊ त्यहाँ रहेछ है घर, ऊ यहाँ मुनि के त्यहाँ बस्ने ठाउँ हो कि हजुर?
मगरहरूले थान के मगरहरूको
यति यसो, ए हजुर हजुर।
थान
अनि यस्तो छ, लहरा पहराहरू छन् यहाँतिर। ऊ त्यो उसहरू बनाएको रहेछ कि कटेज बनाएको रहेछ, त्यहाँ पनि रहेछ, ऊ त्यहाँ पनि रहेछ। अनि अहिले झर्दाखेरि त सजिलो
है
उज्यालै रहेछ यहाँ। झरनामाथि जान सख्त मनाइ छ, अनि गएको थाहा भएमा 5000 जरिवाना सहित कानुनी कारवाही गरिनेछ।
जरिमाना लाग्नेछ।
झरनामाथि भनेको चाहिँ त्यहाँ होइन, त्यहाँ चाहिँ जान सख्त मनाइ छ है।
फुलहरू
फुलहरू छ त्यहाँ, आएका छन् क्या मान्छेहरू।
अघि आउनुभएको दाइ हुनुहुन्छ।
पानी त छुटेको छ त अहिले,
सुकेछ।
पानी सुकेको रहेछ नि त, झन् वर्षामा झन् सुक्ने पानी।
ए त पाइपमा पानी हालेछ क्या।
ए अहिले के गराउँदै छ भन्ने होइन? ए पाइपमा पानी हालेर कता लग्यो?
खेतीहरू गर्नु ल होला।
यहाँ भुइँमा, त्यही भएर मलाई यसरी लाग्छ।
झर्ना आइपुग्यो, सानो झर्ना। पानी त रहेनछ त, सानो पानी झर्दैछ। पानी त पाइपबाट लगेको रहेछ झर्नाको पानी त। अझ
पानी चाहिँ यसरी आएर त्यहाँ झरना हेरेर, अहिले चाहिँ झरना देख्न सकिएन, तर त्यहाँ झरना हेरेर अनि त्यहाँ स्विमिङ गरेर, त्यहाँ स्विमिङ गरे पश्चात हामी यसरी जान्छ। अनि होइन त्यहाँ बस्ने ठाउँ भयो, अनि उतापारि टोयलेट हो। अनि यहाँ पानीहरू चाहिँ प्रशस्तै हुन्छ कुनै टाइममा, मुख धुँदै। अनि स्विमिङ गरे पश्चात चाहिँ चेन्जिङ रुम भनेर यतातिर देखाएको छ। यता चेन्जिङ रुम छ अरे होइन त?
छ।
है, जनश्रमदानबाट निर्मित चेन्जिङ रुम चाहिँ यहाँ रहेछ, पुरुष महिला। अनि यस्तो यस्तो रहेछ नि त यहाँ। पानी चाहिँ अलिक प्रशस्त देख्न पाएन है हामीले आज। अनि त्यस्तो छ।
पानी देख्नु पाएन नि। खर्र झर्दा सेतो त्यो के भने उहाँबाट उडेर झर्दाखेरि त कस्तो राम्रो देख्छ नि।
झरना खोला हेर्न आएका हामी झरनै खोला देख्न पाएनौँ।
अघि माथि त उहाँले टिकट दिन मान्नु भएको छैन नि।
किन?
त्यो आमा यता पाइप लाउन गएको त्यहाँ होइन भनेर त्यो भन्नु त्यो पनि जान्नुहुन्छ र भनेर सोधेको।
के छ र केही छैन भनेर? ए माछा हो क्या हो?
पाइप लगाउनु गर्छ भनेर के थाहा।
उयो माछा हो कि के हो? यता हेर्नु त। अब है कि माछा हो कि के हो?
हो।
गङ्गटो पनि छ क्या हो?
खै भन।
गङ्गटो पनि छ तर मरिसकेको छ। दुईटा माछा सँगसँगै गए उता माथितिर।
यहाँ स्विमिङको लागि चाहिँ बनाउँदो रहेछ है।
अब साँझ साँझ पर्न लागेको छ, फर्किँदैछौँ। अब फर्केर घरतिर जान्छौँ सरासर। अब यहाँ झरना खोलामा यताको वरिपरि देखाउने कुराहरू चाहिँ देखाइ नै सकेँ। यही नै हो साथी है। यो बाटो त अघि ओर्लेको बाटो हो, अहिले उक्लिँदैछौँ। उकालो
उकालो चाहिँ डर छ।
बिहान यहाँ आएर हिँड्ने भने त मर्निङ वाक त कस्तो राम्रो हुन्थ्यो है बिहान।
तर
ल हामी आइपुग्यौँ, माथि निस्किन लाग्यौँ उकालोमा
सासै बढाउ।
है। कस्तो राम्रो के है, कुरिलो हो, खाने हो यो
कुरिलो। यसैको जरा त अनि साबुन बनाउने कुरिलो।
जरा हो र,
औषधि प्रयोग गर्ने कुरिलो औषधि हो नि त
होला होला यो। अनि यसको टुप्पा पनि खाने हो, खान्छन्? कुरिलोको टुप्पा खान्थ्यो त हामी त, तर यसलाई चाहिँ कुरिलो भन्दैन थियो।
होइन।
काँडा छ, कस्तो राम्रो।
जरा चाहिँ सेला सेला फलेको हुन्छ नि,
यो चाहिँ मन पर्यो कि मलाई है, कलरले छ्यापेको जस्तो के, कलरले छ्यापे जस्तो, तर नेचुरल्ली छापिएको छ।
कलरफुल।
साथीहरू अब चाहिँ हामी माथि आइसक्यौँ, हामी बाटोमा आइसक्यौँ। अब हामी जाने हो।
Bye bye.
उहाँ चाहिँ मेरो श्रीमानले बाई बाई भनिसक्नुभयो। साँझ पर्यो, 6 बज्न लागिसकेको छ। अब हामी घरतर्फ जान्छौँ। अब हामी चाहिँ भिडियो चाहिँ म चाहिँ यत्तिकै इन्ड गर्न चाहन्छु। सबैजनालाई bye bye, take care, see you again.